दर्शक पनि यतिखेर चाहिँ म यो श्रम संस्कृति पार्कमा छु। यतिखेर चाहिँ यो एसडिबी गार्डनको भित्रपट्टि यो देखिरहेको एकदमै रमाइलो दृश्य छ, एकदमै हेर्नको लागि योग्य छ र लाइक छ। र यतिखेर आज स्याटरडे, आज शनिबार, यतिखेर पर्यटकहरू यतिखेर चाहिँ भिजिटरहरू भनौँ, इच्छुकहरू आज धेरैजना धेरै भिड हुनुहुन्छ। आज एकदमै प्याकाम प्याक छ। यतिखेर टिकट पाउनु पनि एकदमै गाह्रो गाह्रो भइरहेको छ। यतिखेर देख्न सक्नुहुन्छ यो दृश्य हो। यो साइडमा देखाउँछु, यो साइड चाहिँ तपाईँको श्रम संस्कृति पार्क जाने बाटो हो।
आज किन हुँदैन यत्रो पार्क?
देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँदैछु। एकदमै धेरै भिडामभिड छ है यहाँ चाहिँ। दर्शकमा यतिखेर देख्न सक्नुहुन्छ यो श्रम संस्कृति पार्कको यो टिकट काउन्टरमा यति धेरै भिड छ, जहाँ चाहिँ टिकटै पाउन पनि एकदमै गाह्रो छ। यहाँ एकदमै भिडामभिड छ, प्याकाम प्याक छ, देख्न सक्नुहुन्छ। आज एकदमै प्याक छ है नाना। आज लगभग कति जति नाना यो भइसक्यो आज?
अब भरै मात्रै थाहा हुन्छ।
भरे अन्तिममा काउन्ट हुन्छ है। अन्दाजी कति जति होला नाना?
खै म त अन्दाज गर्न सकिनँ, धेरै छन्।
ए,
अब अन्दाज गरेको भन्दा धेर पनि हुनसक्छ, थोर पनि हुनसक्छ, होइन भनिहाल्नु हुँदैन।
कम पनि हुन्छ। अरू बारभन्दा आज अलिकति बेसी टिकट बिक्री भयो।
शनिबार र चाडबाडमा त यस्तै हो।
चाडबाडले हो कि नाना आज यो शनिबारले गर्दै हो?
शनिबारले हो दुईजना।
शनिबारले है।
सात।
हस्।
तपाईँ।
दर्शक पनि यतिखेर देख्न सक्नुहुन्छ पर्यटकहरू, भिजिटरहरू धेरैजना धेरै भिडमा यतिखेर चाहिँ यो श्रम संस्कृति पार्कमा भित्र छिरेर आज चाहिँ यो अलिकति चाड परेर पनि होला, फेस्टिभल परेर पनि होला मेबी, सायद त्यसैले गर्दा आज धेरैजना भिजिटरहरू यतिखेर हुनुहुन्छ। र हामीसँग यो चाहिँ श्रम संस्कृति पार्कको इन्ट्रान्स हो। ठिक्क यसको अगाडिपट्टि चाहिँ यहाँनिर एउटा गोर्खा चौतारी पनि बनेको छ, जुन चाहिँ एकदमै हेर्नको लागि अविस्मरणीय छ। यहाँ देख्न सक्नुहुन्छ यो अगाडिपट्टि गोर्खा चौतारीमा चाहिँ यतिखेर चाहिँ हाम्रो लाउरे मामाहरूले बनाउनु भएको यहाँ गोर्खा चौतारीमा पनि यतिखेर देखाउने छु तपाईँहरूलाई। दर्शकमा यतिखेर देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो मेयर साम्पाङ, हर्क साम्पाङज्यूको यो चाहिँ यसमा चाहिँ फोटो खिच्ने एकदमै भिड हुनुहुन्छ है। एकदमै यहाँनिर यति बृहत् छ है। अहिलेको यो आज शनिबार पनि हो, प्लस त्यो मात्रै नभएर अहिले अलिकति फेस्टिभल भएर होला अलिकति टिकट पाउन पनि अलिक गाह्रो गाह्रो छ। देख्न सक्नुहुन्छ यो चाहिँ यो खुकुरी थ्रीमा अलिकति बनिसक्न बाँकी छ, यो कम्प्लिट हुन बाँकी छ र कतिपय कुरा चाहिँ बनिसकेको छ र कतिपय कुरा बन्न बाँकी छ। दर्शक पनि यतिखेर चाहिँ श्रम संस्कृति पार्कको भित्रपट्टि रहेको यो आराधना हो। आराधनामा रहेको यतिखेर यो एकदमै यहाँबाट हेर्नको लागि रमाइलो दृश्य छ। यतिखेर चाहिँ भिजिटरहरू यतिखेर चाहिँ घुम्नको लागि एकदमै भिडामभिड हुनुहुन्छ यो आराधनामा। यतिखेर फोटो सेसनहरू पनि चलिरहेको छ र यतिखेर उहाँहरू टिकटक बनाउने, भिडियो बनाउने यतिखेर चाहिँ धेरैजना भिजिटरहरू आउनुभएको छ, टाढा टाढाबाट आउनुभएको पाहुनाहरू छ। सायदै आज शनिबार परेर हुनसक्छ या कुनै फेस्टिभल, यो फेस्टिभलको नजिक भएर हुनसक्छ। यतिखेर चाहिँ हरेक ठाउँमा एसडिबी गार्डन, श्रम संस्कृति पार्क, यो गोर्खा चौतारी प्लस आराधरान, यतिखेर हरेक पार्क यतिखेर अहिले एकदमै यतिखेर चाहिँ चर्चित भइरहेको छ। र यो आराधनामा यतिखेर चाहिँ भिजिटरहरू उहाँहरू चाहिँ पाहुनाहरू भनौँ यतिखेर चाहिँ जसले चाहिँ उहाँहरूले चाहिँ आफ्नो माया गरेर धरानवासी यो धरानमा रहेको यो एउटा पार्कमा एउटा ऐतिहासिक यो पार्क हो। यतिखेर चाहिँ यो पार्कमा यतिखेर चाहिँ घुम्ने यतिखेर चाहिँ भिजिटर्सहरू पर्यटकहरू यतिखेर धेरै धेरैभन्दा धेरै भित्रिराख्नु भएको छ, जुन उहाँहरूको यो एउटा माया पनि हो। धरानवासीको लागि एकदमै यो राम्रो कुरा पनि हो र एकदमै गर्वको कुरा पनि हो। यतिखेर यति धेरै भिडभाड हुनु भनेको एकदमै रमाइलो कुरा हो, किनभने धेरैजना कतिजना नआएको हुन सक्नुहुन्छ र कतिजनालाई चाहिँ घुमिसक्नु भएको उहाँहरूको लागि चाहिँ अलिकति यो नौलो हुनसक्छ, नघुम्नेको लागि नौलो, घुमिसक्नु हुनेको लागि अलिकति हो। हरेक दिन अलिकति केही न केही उहाँलाई फरक हुनसक्छ। म यतातिर देखाउँछु यो गोर्खा चौतारीमा।
दर्शक यतिखेर आज यो थोरै थोरै रहेको बाँकी रहेको कामहरू यतिखेर लगभग लगभग अन्तिम अन्तिम चरणमा छ। यहाँ धेरै कुराहरू भइसकेको पनि छ, कतिपय कामहरू बाँकी पनि छ। दाजु नमस्कार।
नमस्कार।
के छ दाजु, अब यो गोर्खा चौतारी अब अन्तिम अन्तिम चरणमा आइपुगेको?
गोर्खा चौतारी नै त अब अन्तिम चरणमा लगभग 99 नै भइसकेको छ, सकि नै हालेको छ।
हजुर,
बाँकी यो वरिपरिको संरचनाहरू मात्रै बाँकी रहेको छ थोरै थोरै।
थोरै थोरै बाँकी रहेको कामहरूलाई कम्प्लिट गर्दै हुनुहुन्छ।
हजुर हजुर,
यतिखेर चाहिँ लगभग लगभग लाउरे मामाहरूको टिमले लगभग यो गोर्खा चौतारीलाई झिलिमिली बनाइसक्नुभयो।
बनाइसक्नुभयो त्यो हिसाबमा उहाँहरूले गोर्खा चौतारी जति बेला परिकल्पना गर्नुभएको थियो त्यो हिसाबको चाहिँ भइसकेको छ।
हजुर,
तर यो के हुँदो रहेछ भने नि सोचहरू बढ्दै जाने क्या, अब यहाँ अलिकति यस्तो बनाउन अलि राम्रो हुन्छ होइन, त्यस्तै त्यस्तै हिसाबमा चाहिँ धेरै चिजहरू बनिराखेको छ। यो माथिको चाहिँ सबै पछिबाट परिकल्पना गरिएको चिज हो, त्यो भ्यू पोइन्ट भयो होइन।
हो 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 हो,
अनि यो हजुर लाबुङ भयो, अब यो नम्बरी हट होइन, यो पहिला यो
यो लाबुङ भ्यू पोइन्ट। हो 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 हो, यहाँ मुनि म्युजियम।
म्युजियम सबै चाहिँ यो पछिबाट थपिँदै आएको, त्यस्तैमा अब केही थपिन्छ भन्ने कुरा, नत्र यो चाहिँ 99 सक्यो भन्दा हुन्छ गोर्खा चौतारी समग्र हेर्दाखेरि चाहिँ।
जस्तो दाजु अहिले यो गोर्खा चौतारी यति राम्रो सुन्दर बनिरहेको छ, के यो तपाईँले यहाँ सुरुमा यहाँ काम गर्दै गर्दाखेरि इमेजिन गर्नुभएको थियो गोर्खा चौतारी यति रमाइलो हुन्छ होइन, यो गोर्खा चौतारीले गर्दाखेरि चाहिँ यहाँ पर्यटकहरूलाई भिजिटरहरूलाई यहाँ यति धेरै भित्राउन सकिन्छ भन्ने कहिले सोच्नुभएको थियो तपाईँले?
हजुर, अनि त्यस्तो चाहिँ मलाई लाग्दैन थियो होइन।
हजुर,
अब अहिले यहाँनिर भिजिटरहरूको यत्रो चाप देख्दा चाहिँ यस्तो त हुन्छ होला भन्ने त मैले सोचेको पनि थिइनँ, किनभने यो
हो, अहिले म भर्खरै त्यहाँबाट छिर्दै गर्दाखेरि टिकट काउन्टरमा यति धेरै भिड पनि थियो, यति धेरै प्याक थियो होइन, यो सब के कारणले होला त?
हजुर
यो रमाइलो दृश्यकै कारणले हो त दाजु?
यो रमाइलो दृश्य साथसाथै यसमा चाहिँ के छ भन्दा यो म चाहिँ सपोर्ट पनि हो जस्तो लाग्छ क्या, किनभने होइन सपोर्ट पनि हो जस्तो लाग्छ।
हो हो
हाम्रो मेयर साहबको सपोर्ट गर्ने मान्छेहरू पनि आउनु भएको छ नि त होइन।
हो हो हो
यहाँ नभए यो यस्तो हेर्नको लागि नै एकचोटि आएर त्यो मान्छे अर्कोचोटि त अब केही वर्षपछि जाउँ न त भन्ने पनि हुन्छ। यहाँ हप्तै पछि आउनेहरू पनि कयौँ भेटिन्छ क्या, त्यो एउटा सपोर्ट पनि हो होइन।
हो हो हो
मनमा खुसी अब होइन, हामीले चाहेको हामीले इच्छा गरेको मान्छेले चाहिँ यति राम्रो काम गर्यो, जाउँ न त त्यहाँ, यहाँ घुम्ने एक खालको आनन्द छ होइन।
हो हो,
अनि यहाँ घुम्न आउँदाखेरि केही त सहयोग पनि हुन्छ, त्यो हिसाबले पनि आउनुहुन्छ। यहाँ सोचेको चाहिँ थिइनँ मैले यति धेरै यसरी मान्छेहरू आउनुहुन्छ नि मैले सोचेको थिइनँ।
भिजिटरहरू भित्रिनुहुन्छ भनेर सोच्नु भएको थिएन।
तर आज गर्दै जाँदा म आफै पनि अचम्म लाग्छ होइन, यो मैले तलैदेखि नै काम गरेको आज यति गर्दा यति राम्रो बनेको छ होइन, मलाई पनि खुसी लाग्छ है।
हो हो,
अब हजुर हजुर, यहाँ त धेरै धेरै मैले यस्तो होइन, अब यो ज्यामी काम गरेको त धेरै वर्ष भयो है, लगभग 10 वर्ष पुग्यो।
लाइफको फर्स्ट यो एक्सपिरियन्स पनि भयो होइन, नयाँ अनुभव बटुल्ने अवसर पाइयो। हो
अनि मैले यहाँ जस्तो खालको अब नयाँ अनुभवहरू मैले कहीँ पनि बटुलेको थिइनँ। त्यो खालि घर बनाउने
यो तपाईँको यो चाहिँ ज्यामी काम गर्दै गर्दाखेरि लाइफको फर्स्ट एक्सपिरियन्स तपाईँको यो।
फर्स्ट। हजुर हजुर, यहाँ चाहिँ अब के छ यहाँ हेर्नु न, उता उयो यहाँनिर लेभल हेर्नको लागि त्यो मेसिन युज गरिन्छ होइन, त्यो मेसिन त्यो लेजर लाइट हो, त्यो युज गरिन्छ।
हो हो हो, यो मेसिन युज गरिन्छ है। हो हो हो,
अनि यहाँनिर ब्लकहरू काट्नको लागि चाहिँ असाध्यै महँगो मेसिनहरू युज हुन्छ यहाँनिर होइन।
जुन चाहिँ त्यो लाइफमा जिन्दगीमा देख्दै नदेखेको कुराहरू होइन।
नदेखेको भन्दा देख्न चाहिँ देखेको तर युज नगरेको, त्यो चाहिँ प्रायः अब भनिहाल्दा अब कसैलाई अप्ठ्यारो हुनसक्छ होइन, तर प्रायः त्यो हाम्रो कन्स्ट्रक्सनमा क्या, हाम्रो यो नेपालको यो साधारण ठेकदारहरूको कन्स्ट्रक्सनमा त्यो सामानहरू छैन, त्यो सामानहरू युज गरेर बनिएको छ होइन।
हो हो, हुँदैन। हो हो
अब के भन्छ आजभोलि चाहिँ अत्याधुनिक औजार भन्छ नि, त्यस्तै त्यस्तै तरिकाले चाहिँ यहाँ काम भइरहेको छ होइन।
हो, टेक्नोलोजीको दुनियाँमा होइन त,
हजुर, अनि यहाँ चाहिँ जस मलाई यहाँको समग्रमा भन्दाखेरि सोचेको पनि थिएनौँ होइन, हामीले काम गर्ने जति पनि काम गर्थ्यौँ नि, यो गोर्खा चौतारी यति राम्रो हुन्छ अनि पर्यटकलाई यति तान्न सक्छ भन्ने चाहिँ कल्पना थिएन।
जस फरक तरिकाको। हो हो हो,
आज त्यस्तो राम्रो भयो, तर आफैले गरेर
आफैले गरेर आज सुरुवाती गरेर आज तपाईँले सुरुवाती मात्रै नगरेर आज यो यसलाई कम्प्लिट पनि लगभग गरिसक्नु भएको छ होइन त?
यो ठाउँमा पुग्दाखेरि हजुर कम्प्लिट भयो, नयाँ एक्सपिरियन्स।
जस तपाईँको लागि लाइफको लागि नयाँ एक्सपिरियन्स पनि हो होइन।
तर यो यस्तो अब हामी काम गर्नेहरूले चाहिँ त्यति पर सोचेको थिएनौँ भने चाहिँ जसले परिकल्पना गर्नुभएको थियो, यो डिजाइन गर्नुभयो होइन, उहाँलाई चाहिँ पक्कै पनि यो एकदम सुन्दर हुन्छ अनि राम्रो हुन्छ, मान्छेहरू आउनुहुन्छ होइन, त्यो हिसाबले नै गर्नुभएको।
हो हो हो
जसले परिकल्पना गर्नुभएको छ उहाँको पनि कल्पना चाहिँ पुरा भयो जस्तो लाग्छ क्या। आज यति धेरै मान्छेहरू आउनुहुन्छ यहाँनिर होइन, भिजिटरहरू आउनुहुन्छ।
हो हो, यहाँ तिनवटा रेजिमेन्ट हाम्रो मामाहरू हुनुहुन्छ, उहाँहरूले यो गर्नुभएको, यो देख्नुभएको, यो भिजन, उहाँहरूले चाल्नुभएको यो मिसन आज कम्प्लिट भएको छ।
हजुर
आज उहाँहरू पनि लगभग खुसी हुनुहुन्छ होइन त?
हजुर, उहाँहरू त धेरै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब यस्तो अब उहाँहरू खुसी हुनुमा पनि यहाँनिर अब यो समिति हुनुहुन्छ, मामाहरूकै समिति हुनुहुन्छ होइन, एक्स आर्मीहरू नै समिति हुनुहुन्छ, उहाँहरूको रेखदेख पनि धेरै राम्रो छ।
हो हो
अनि हाम्रो यहाँनिर डिजाइनर इन्जिनियर हाम्रो गोपाल सर हुनुहुन्छ, अनि अहिले पछिल्लो अवस्थामा आएर इन्जिनियर दिपेन्द्र मामा हामीसँग कन्टिन्यू हुनुहुन्छ फेरि, होइन?
हो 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 हो।
अनि अब इन्जिनियरिङ हिसाबमा काम गर्दा चाहिँ यो धेरै त्यसै पनि हामीलाई काम गर्नलाई पनि सजिलो, अनि यो संरचनाहरू पनि धेरै राम्रो भएको छ क्या, त्यो चाहिँ लाग्छ मलाई।
हो हो। हस्, अन्तिममा दाजु के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
दर्शक श्रोताहरूलाई म त के भन्नु, म यस्तो होइन मजदुर काम गर्ने मान्छे, बोल्न पनि आउँदैन है, बोल्न पनि आउँदैन।
हजुर। होइन, हो।
म चाहिँ के भन्न चाहन्छु भने अब के भन्नुहुन्छ भने सोधिहाल्नुभयो, त्यो हिसाबमा भन्नै पर्दा तपाईँहरू जसले यो तपाईँको च्यानल के हो?
डिपिना छिरिङ, डिपिना छिरिङ।
हजुर, डिपिना छिरिङ, ल ठिक छ।
हजुर।
जसले यो च्यानलबाट हेर्नुहुन्छ, पहिलो कुरो चाहिँ होइन यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, साथसाथै यहाँ घुम्न आउनुहोस् होइन।
हो
जति मोबाइलको स्क्रिनमा टिभीको स्क्रिनमा देख्नु भएको छ त्यत्तिकै आनन्द लाग्दो, त्यस्तै राम्रो ठाउँ छ।
हो। सोचे भन्दा नि फरक छ।
यो चाहिँ अब सायद नेपालमै एक्स्ट्रा डिजाइन होला, त्यो हेर्न पाउनुहुन्छ, आइदिनु होला भन्छु है त।
हो हो हो। हस्, thank you दाजु। यतिखेर चाहिँ उहाँ दाजु हुनुहुन्थ्यो। बिहानदेखि आज सुरुवातदेखि नै उहाँले यहाँ कामलाई गर्दै आउनुभएको छ र अलिकति फरक किसिमको पनि छ। यो चाहिँ गोर्खा चौतारी हो। यो चारवटा यहाँ माथि खुकुरी राखिएको छ। म यो माथि तपाईँले यसको दृश्य म माथिबाट देखाउने छु र अहिले म चाहिँ यो साइडमा गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो साइडमा जाँदै गरेको यो चाहिँ यहाँबाट चाहिँ माथि जाने भनेको यो लाबुङ भ्यू पोइन्ट हो। यहाँनिर देख्नुहुन्छ धेरैवटा गार्डनहरू, धेरै फुलहरू यतिखेर यहाँले सजाउनु भएको छ। यसको मुनि चाहिँ थोरै म्युजियम हुनेछ यहाँ मुनि चाहिँ। र यो साइडमा यसरी फुलहरूलाई डिजाइनिङ गरेर यो बोट बिरुवा रोप्दाखेरि सुरुवाटै यस्तो गर्नुभएको छ, दामी डिजाइनमा गर्नुभएको छ। र यो चाहिँ सिदाङ ब्रिज हो। यो चाहिँ यहाँबाट चढिसकेपछि यसको पनि छुट्टै इतिहास छ, छुट्टै एउटा प्रकृतिको यो चाहिँ यसले इतिहास बोकेको छ यो ब्रिजले। तपाईँहरूलाई पहिला पनि मैले भनिसकेको छु। र यहाँबाट देख्न सक्नुहुन्छ, वाउ, हाम्रो बाहुबली दाईहरूले बोक्दै हुनुहुन्छ ढुङ्गा, सिँढीमा यसरी कुद्दै हुनुहुन्छ। यो म निक्लिरहेको चाहिँ लाबुङ भ्यू पोइन्ट जाने बाटो हो। दाजु नमस्कार, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो कमल सिंह ठकुरी।
अहिले तपाईँले यो त बाहुबली स्टाइलले ठुल्ठुलो ढुङ्गा बोकेर लाँदै हुनुहुन्छ, आफ्नो ज्यानभन्दा ठुलो। दाजु यो के को लागि होला यस्तो?
यो माथि यो के अरे वालको लागि अहिले।
हो हो, यत्रो यत्रो ढुङ्गा लागिरहेछ है।
हजुर, पहिला खनेर त्यसमा तल जगदेखि नै उठ्छ यो।
लाबुङ भ्यू पोइन्ट लगभग कम्प्लिट भइसकेको हो कि दाजु हुन बाँकी छ?
अब लगभग कम्प्लिट भइसकेको, अब त्यो वाल उठाउन बाँकी छ, वाल उठाएर फिनिसिङ गर्न बाँकी छ।
भनेपछि 99% सक्यो भन्दा हुन्छ है।
सक्यो। हजुर हजुर
कस्तो लागिरहेछ दाजु आजभोलि यो आज यहाँनिर तपाईँहरू काम गरेर श्रम गरेर यहाँनिर यो श्रम संस्कृति पार्क यो गोर्खा चौतारीलाई यति मजाले तपाईँहरूले काम गरेर बनाउनु भएको छ, यसलाई कसरी लिनुहुन्छ दाजु?
हजुर। यसलाई अब हेर्दाखेरि अब सबैको सहयोग हो होइन, सबैले राम्रै गर्नुभएको छ। अब हामीले पनि अब केही गरिरहेको छौँ। हुन्छ।
हस्, thank you दाजु। र यतिखेर चाहिँ म यहाँ जाँदैछु। यो देखिनु भएको यो एकदमै रमाइलो दृश्य चाहिँ यो चाहिँ लाबुङ भ्यू पोइन्ट जाने बाटो हो। म लाबुङ भ्यू पोइन्टबाट देखिने दृश्यहरू म तल तपाईँलाई देखाउनेछु, देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू। र यतिखेर यो रहेको यो माथि रहेको यो दृश्यहरू छ, यो चाहिँ लाबुङ भ्यू पोइन्ट हो। यसको छुट्टै कहानी छ। र तपाईँले यति बेला चाहिँ म यो गोर्खा चौतारीको लाबुङ भ्यू पोइन्टमा छु। दर्शक श्रोताहरू तपाईँले देख्न सक्नुहुन्छ यो तल रहेको चाहिँ गोर्खा चौतारी हो। र यतिखेर चाहिँ एकदमै यहाँनिर पहिलाहरू रुखहरू थियो, यसलाई चाहिँ यहाँबाट हेर्नको लागि रमणीय दृश्य देखिन्छ। सो त्यसको लागि चाहिँ उहाँहरूले आज यो दृश्यलाई रमाइलो होस्, तल हेर्नको लागि सहज होस् भन्ने हिसाबले यहाँलाई थोरै क्लिन पनि गरिसक्नु भएको छ। र यो यहाँ माथिबाट यो लाबुङ भ्यू पोइन्टबाट देखिने दृश्यहरू यति रमाइलो छ, यति रोमाञ्चक छ, जहाँ चाहिँ हेरिरहँ जस्तो, यहीँनिर दिनैभरि बसिरहँ जस्तो खालको छ। र यतिखेर चाहिँ दर्शक श्रोताहरू तपाईँले देख्न सक्नुहुन्छ भिजिटरहरू, पर्यटकहरू यति धेरै भिड हुनुहुन्छ, यति धेरै मात्रामा भारी मात्रामा यहाँनिर आउनुभएको छ। यतिखेर यति धेरै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यतिखेर धेरैजना धेरै टाढा टाढाबाट पनि आउनुभएको छ। यहाँ केही उहाँहरूसँग दाजु नमस्कार।
पातलो हुन्छ। नमस्ते,
दाजु तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो मिलन हो।
कहाँबाट पाल्नुभयो दाजु?
यो त घरै धरान हो,
कति नम्बर वडाबाट?
धरान 16 भिलेज लाइन।
16बाट हुनुहुन्छ है। दाजु कस्तो लागिरहेछ यहाँ अहिले यहाँबाट देखिने यो भ्यूहरू?
यो त राम्रै छ, राम्रै छ।
एकदम रमाइलो छ दाजु।
अब हामी आइरहेको भएर जस्ट एप्रिसिएट गर्ने खालकै छ, राम्रै छ।
जस आइरहेको अनि प्लस धरानवासी भएर पनि अलिकति होइन यहाँनिर सधैँ आइरहेको कारणले गर्दाखेरि चाहिँ
अरू अन्तबाट आउनुभएको जुन पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई यता ल्यायो, सबैजना जान चाहनुहुन्छ, ल्यायो देखायो।
ए तपाईँको तर्फबाट तपाईँहरूले पाहुनालाई कतिको घुमाउनु भयो दाजु?
एभ्री टाइम घुमाइरहेको छु नि यहाँ, त्यही भएर आएको छु।
ए घुमाइराख्नु भएको छ है तपाईँको थ्रुबाट सबैलाई प्रायः घुमाइराख्नु भएको छ।
होइन, उहाँहरू आएको बेलामा धरानमा कहाँ जाने भन्दा यहाँ, अनि यहाँ जाउँ न भनेर सबैले भन्नुभयो, त्यही भएर आयो यता घुमायो।
यस यस, रमाइलो छ दाजु। हस्, thank you दाजु।
हुन्छ।
के हो मामा यस्तो यो टेबल पनि खतरा अर्ग्यानिक।
राउन्डमा छ।
यो पक्का राउन्ड टेबल हो
मामा त्यहाँबाट उठेर खानु।
यहाँ। होइन, यो चाहिँ यस्तो यहाँ बसेर खाने होइन, झोला कुम्लो कुटोरो यहाँ राख्ने, यहाँ बस्ने,
अनि ऊ त्यसरी झुन्डाउने सिकाउने अनि त्यहाँदेखि नि त्यस्तो हुन्छ मामा।
मजाले गफ गर्ने होइन भने यहाँ सबैले सामूहिक रूपमा राउन्ड टेबल राखेर वरिपरि उभिएर खाँदा पनि भयो।
है मामा एउटा यो गोर्खा चौतारी अब लगभग 99.5% सकियो भनेर पुनेन्द्र मामा जानुभएको छ।
हजुर,
अब सबै कुरा दिपेन्द्र मामाले हेर्दै हुनुहुन्छ यहाँनिर अहिले निर्माणकोमा होइन। मामा यहाँनिर अलिकति भनिदिनु न, खुट्टा हल्लाउने ठाउँ कहाँनिर मामा? यो
खुट्टा हल्लाउने ठाउँको लागि तयारी हुँदैछ।
कसरी मामा बियर खाँदै तलतिर हेरेर?
उता हेर्दै, रमिता हेर्दै जस यो के छ भने यसो छ, यो यसरी बन्यो।
हजुर
अब यति भएपछि यहाँ मान्छे निकै धेरैजना आउने सम्भावना बढी छ।
हजुर
यो ठाउँ हेरेर पनि आउनुहुन्छ, तर यहाँ अटेन भने त्यसको विकल्पमा यता खुल्लामा पनि चाहिँ बसेर निकैजनालाई बसेर बस्न आराम गर्ने भनौँ होइन, आफ्नो खाजाहरू लिएर खानु मिल्ने ठाउँ बनिएको छ।
हजुर हजुर।
त्यसले गर्दा अब यहाँ पनि के हो भने अलिकति यहाँ यस्तो बन्यो, यहाँ चाहिँ यस्तो अलिक हेर्दा पनि नराम्रो होइन।
ए यो है यति राम्रोको छेउमा
त्यसले गर्दा यो अलिक अव्यवस्थित भन्नु हुन त यो हामीले बिगारे होइन, यो प्रकृति हो। तर पनि अब यसको छेउमा यस्तो हुँदाखेरि अलिक हेर्दा पनि अप्ठ्यारो
मामा यो माथि हट पनि बन्छ कि ओपन?
होइन। यो चाहिँ मात्रै यहाँ फर्सल लगाइकन
यो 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 तपाईँ हामी उभिएको लेभलमा जान्छ?
यो लेभलमा चाहिँ यसो यसलाई मिल्नेसम्म हामी लेभलमा ढलाइ गर्छौँ र यहाँ गाह्रो मात्रै लगाइन्छ, यसमा केही हुँदैन।
हजुर। त्यसमा यस्तो रेलिङ हुँदैन मामा?
रेलिङहरू पछि आउन सक्छ सेफ्टी रिजनले, त्यसले गर्दा त्यति मात्रै हो, यसमा अरू केही छैन।
हजुर।
अनि यो ठाउँलाई पनि त्यही हो, अब एउटा कुरो हेर्दा अलिकति नराम्रो देखियो, दोस्रो कुरो मान्छे धेरै हुँदाखेरि यतातिर पनि छरिएर बस्न मिल्ने भन्ने खालको कुराले गर्दाखेरि यो चाहिँ फेरि त्यसै मार्फत थपिँदैछ।
यता चाहिँ के भनिन्छ मामा यसलाई?
यसलाई यसैको भाग हो, यही मान्छेले केदेम चौतारी।
ए केदेम चौतारी। मामा अब यो ठाउँ जुन यतातिर छ नि यिनीहरू अब यो साँच्चै नराम्रै देखिएको थियो होइन।
हजुर
आज दिपेन मामाले अत्यन्त राम्रो स्केच गर्नुभएको पनि दृश्य मैले देखेको छु होइन।
हजुर,
अब मामाको यो लगभग हुन त अब एउटा कस्तो भइदियो भने टोटल डिजाइनिङ चाहिँ हाम्रो गोपाल दाईको हो, तर इन्जिनियरिङको पाटो हेर्नु भने तपाईँले हेर्नुभयो होइन।
चौतारीको। हजुर,
तर अब 0.5% मात्रै बाँकी छ
ठिकै हो।
होइन।
हजुर,
अन्ततगत इन्जिनियर अरू हुनुपर्ने, लाउरे नै इन्जिनियर, फेरि डिजाइनर पनि लाउरे नै फेरि।
जे यसमा चाहिँ अब यहाँ चाहिँ अब टोटल्ली हामीले डिजाइनदेखि लिएर यो प्रोजेक्ट सुपरभाइजरसम्म हामीले नै लिड गरिरहेको छौँ। अब प्रोजेक्ट सुपरभाइजर एउटा हाम्रो सिभिल इन्जिनियर डम्बर सर पनि हुनुहुन्छ, तर उहाँको रोल चाहिँ अब सकिएर उहाँलाई हामीले बिदा गऱ्यौँ।
हजुर
अनि अब अहिले चाहिँ हामीले नै यसलाई अब अहिले त्यति धेरै काम पनि छैन, त्यसले गर्दाखेरि अब यो हामीले नै अहिले चाहिँ हेरिरहेको छौँ। अब फेरि के पनि छ भने यो हामीलाई पनि अब बाहिर विदेशमा गएर विभिन्न तालिमहरू गरियो, सिपहरू सिकियो र त्यो कुरोलाई यहाँनिर आएर प्रदर्शन गर्न पाउँदा यो हाम्रो लागि एउटा ठुलो अवकाश हो। किनभने त्यहाँको प्रविधि पनि यहाँ आयो, हामीले सिकेको सिप पनि यहाँ प्रदर्शन गर्न पाइयो र यो यतिजना अहिले सबैको एउटा नजरमा एउटा राम्रो चिज जस्तो बनेको हुनाले सबैले रुचाइरहनु भएको छ। त्यो चाहिँ धेरै राम्रो कुरा हो, हामीलाई पनि खुसी लाग्छ। हुन त यसको इतिहास त धेरै गहिरो छ, किनभने यो चाहिँ खालि हामीले निर्माणको क्षेत्रमा मात्रै रहेर मैले बोलिरहेको छु। अब यदि इतिहास त यो त अत्यन्तै महत्त्वपूर्ण हो इतिहासमा, किनभने यो 211 वर्ष भयो अहिले गोर्खालीको एउटा नाम राखेर विदेशमा जागिर खान थालेको र त्यो पनि ती तीन देशमा गएर छरिएर जागिर खाने कामहरू भयो। अब त्यो अवधिभरिमा कहाँ कहाँ कतिले के कति दुःख गरे, कस्तो कष्ट भोगे, कति कतिसम्म अब एउटा सैनिकले गर्नुपर्ने कष्टहरू भोगे, आफ्नो ज्यान जिउ गुमाए होइन। अनि कतिले अब त्यही अवस्थामा बहादुरी पनि कमाएर नाम पनि राखे, देश विदेशमा सबै संसारभरि चिनिने एउटा नाम राख्न पनि सफल भएर त्यो इतिहासलाई अहिले हामी यहाँनिर कायम गर्दैछौँ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो त त्यो चाहिँ हो।
मामा 200 कति भन्नुभयो?
211 वर्ष।
211 वर्षको इतिहास गोर्खा चौतारीमा कायम हुँदैछ है।
हजुर, कायम हुँदैछ एकदमै।
मामा तपाईँ आफै एउटा क्विन्स गोर्खासँग रिलेटेड भएर चाहिँ तपाईँ लाहुरे हो होइन, अहिले रिटायर भएर आउनु भएको छ।
हजुर,
आफ्नो ठाउँमा जुन खालको यो संरचना बन्यो र यो एउटा तपाईँले इतिहास कायम गर्ने कुरा गर्दा तपाईँलाई चाहिँ पर्सनली कतिको गर्व लागिरहेछ मामा अहिले?
हामीलाई त एकदम गौरव लाग्छ यसमा त। अघि मैले भने पहिलो कुरो त हाम्रो गोर्खेको इतिहास यहाँ हामीले यसरी एउटा भौतिक संरचनामा निर्माण गरेर कायम गर्ने अवसर पाइयो होइन।
हजुर
त्यो अत्यन्तै गौरवको कुरा हो। त्यो अहिलेसम्म नभएको कुरो, कहीँ कतै हुन सकेको थिएन, त्यसलाई हामीले यो गर्न सकियो। दोस्रो कुरो अब हामी भूपू सैनिकभित्रका इन्जिनियरहरूले मात्रै पनि यसलाई चाहिँ निर्माण गर्न, डिजाइन गर्न सफल भइयो, त्यो पनि अर्को खुसीको कुरा भयो। र हामीहरूले गरेको, उहाँ गरेको दुःखहरू, सिप कलाहरूलाई सबै यहाँ प्रदर्शन गर्न पाइयो, त्यो पनि अर्को खुसीको कुरा भयो। त्यसले गर्दाखेरि हामी त यो भनौँ न हाम्रो गोर्खा चौतारी निर्माण गर्न पाउँदाखेरि अत्यन्तै गौरवित, एकदमै खुसी छौँ।
हजुर।
र हामी यसमा जे जस्तो भए पनि एउटा राम्रो सफल संरचना निर्माण गर्न सफल भइयो जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा मामा अब जाँदा जाँदै गोर्खा चौतारीको निर्माणको अन्तिम चरणमा पुगेको छ, सम्पूर्ण डोनरहरू जो दाताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ मामा?
अब हामी एउटा यहाँनिर प्राविधिकको हिसाबले जिम्मेवारी लिएर काम गरिरहेछौँ र अब डोनरहरूले उहाँहरूले आफ्नो कति दुःख गरेर जमाएको पैसा पाइ पाइ जम्मा गरेर यहाँ पठाउनु भएको छ। अब त्यसलाई चाहिँ हामीले काहीँ कतै बिना कारण अनावश्यक खर्च नगरिकन जे जसरी हुनुपर्ने थियो, जति हुनुपर्ने थियो त्यो चाहिँ हामीले एकदमै होसियारीपूर्वक र गुणस्तर ढङ्गले हामीले यहाँ निर्माण कार्य सम्पन्न गरेका छौँ। र यसमा तपाईँहरूलाई हामी यही भन्न माग्छौँ कि हामी एउटा प्राविधिकको हिसाबले तपाईँहरू ढुक्क हुनुहोला। तपाईँहरूको लगानी 100% सही ठाउँमा लगानी भएको छ र जति हुनुपर्ने थियो त्यति भइरहेछ, यसमा कुनै गडबडी भएको छैन। त्यसले गर्दाखेरि तपाईँ ढुक्क भएर भिजिट गर्न आउनुहोला र आएर हामीलाई बाँकी केही छ भने सुझावहरू दिनुहोला भन्छु।
हस्, धन्यवाद मामा।